साहसी र सुन्दर एस्तर फारसकी रानी थिइन्, तापनि उनका पति राजा अहासुरसलाई उनको गोप्य कुरा थाहा थिएन। एस्तर एक यहुदी थिइन्। एस्तरका काका मोर्दकै दरबारमा काम गर्थे र उनको हेरचाह गर्थे। राजा अहासुरसका सल्लाहकार हामानले ठूलो इनाम पाए। ऊ धेरै घमण्डी थियो। मोर्दकै बाहेक अरू सबैजनाले उसलाई दण्डवत गर्दथे। हामान मोर्दकैबाट अपमानित भएको थियो। उसले मोर्दकै र सबै यहुदीहरूलाई मार्ने निधो गर्यो। हामानले राजा अहासुरसलाई यहुदीहरू साह्रै खतरनाक भएको र तिनीहरूलाई मार्नुपर्ने बताए। राजा अहासुरसले सहमति जनाए र तिनीहरूलाई मार्ने दिन तोके। यसबाट मोर्दकै अत्तालिए र रानी एस्तरलाई खबर पठाए। मोर्दकैले भने, राजाको मन परिवर्तन गराउनुहोस्। एस्तरले जवाब दिइन्, यदि म उहाँले नबोलाइकन उहाँ कहाँ गएँ भने उहाँले मलाई मार्न सक्नुहुन्छ। मोर्दकैले भने, सायद तपाईँ यस्तै समयमा सहायता गर्नको लागि रानी बन्नुभएको हुनुपर्छ। एस्तर साहसी भएर प्रयास गर्न तयार भइन्। तिनी राजाको सिंहासन कोठामा गइन्। राजा अहासुरस उनको सुन्दरता देखेर चकित परे र उनलाई भित्र बोलाए। उनले भनिन्, के हामी हामानलाई भोजमा बोलाउन सक्छौं? हामानले आफ्नो घरको पछाडि एउटा ठूलो काठको सुली बनाइरहेको थियो। उसले त्यसमा मोर्दकैलाई फाँसी दिने योजना बनाएको थियो। त्यसपछि राजाले उसलाई बोलाइ पठाए। त्यसैले हामान दरबारमा भोजको लागि गयो। एस्तरले राजा अहासुरसलाई भनिन्, एकजना मानिसले मलाई र मेरा मानिस यहुदीहरूलाई मार्न चाहन्छ। राजाले सोधे, कसले यस्तो गर्न सक्छ? एस्तरले रुँदै भनिन्, त्यो दुष्ट हामानले। हामानले? ए सुरक्षाकर्मी हो, त्यसलाई मारिहाल। त्यसैले मोर्दकैलाई मार्न बनाएको काठको सुलीमा हामान स्वयंलाई फाँसी दिइयो। एस्तरको कारण यहुदीहरूले छुटकारा पाए। तिनीहरूले यस उपलक्ष्यमा एउटा ठूलो उत्सव मनाए।